जोइन्ट फोरमले आगामी 15 अगस्तसम्म पनि चिया श्रमिकहरूका लागि मिनिमम वेजेस एक्ट लागू नभए अझै कठोर आन्दोलन गर्ने चेताउनी दिएको छ। फोरमका दार्जिलिङ हिल सब कमिटीका प्रवक्ता सुनिल राईले यसबारे भनेका छन्, चिया बगान मालिकवर्गले अब ठन्डा महिना लाग्नै आँट्यो, चियापत्ती उत्पादनको मौसम समाप्त भइसक्यो भन्ने सोच नराख्दा हुन्छ। यदि चिया बगान मालिक पक्षले यस्तो सोच राखेर चिया श्रमिकहरूको यस मागमाथि गम्भीरता नदेखाए अर्को वर्ष सुरु हुने फर्स्ट फ्लसको चिया उत्पादनको समयदेखि नै आन्दोलन हुनेछ, जसको परिणाम त्यसै समय, माफ गर्नुहोला, त्यसै समय भोग्न पर्ने जोइन्ट फोरमले चेतावनी दिएको छ।
हाम्रो जोइन्ट फोरमको पक्षबाट 2014-15 देखिको मिनिमम वेजको यो आन्दोलन जुन अहिले पनि चल्दैछ, फिलहाल चलिरहेको छ, यो आन्दोलन हामीले गर्दै आएका हौँ। अनि त्यसै आन्दोलनको फलस्वरूप सरकारले चाप सृष्टि भएर वेस्ट बेङ्गल सरकारले एउटा ग्याजेट नोटिफिकेसन जारी गरेको थियो 2015मा। अनि त्यो ग्याजेट नोटिफिकेसन जारी गर्दाखेरि त्यति बेला 132 रुपियाँ रोज बनाइएको थियो बढाएर। अनि त्यस बेला सरकारले त्यहाँ क्लियरली त्यो ग्याजेट नोटिफिकेसनमा लेखेको छ, "The agreement shall come into force with effect from 1/4/2014 and shall remain in force till the minimum rates of wages become effective under the provisions of the Minimum Wage Act 1948। यसको मतलब त्यो जुन रोजी थियो त्यति बेला बढेको 132 रुपियाँ 50 पैसा चाहिँ त्यति बेलासम्मको लागि चाहिँ लागु हुन्छ, जति बेलासम्म चाहिँ सरकारले मिनिमम वेज चाहिँ घोषणा गर्दैन भनेपछि आज आएर 3 वर्ष भयो। त्यति बेलै त्यो गेजेट नोटिफिकेसन घोषणा गर्दाखेरि नौ नौजनाको एउटा कमिटी बनाएको, मालिक पक्षबाट नौजना, सरकार पक्षबाट नौजना, ट्रेड युनियनबाट नौजना। अनि यिनीहरूले अब कतिवटा मिटिङ भयो भन्दाखेरि अहिलेसम्म पाँच छवटा मिटिङदेखि भएको छैन मिनिमम वेज बोर्डको। त्यो कसको गल्ती भन्दा सेक्रेटरी लेभलको गल्ती हो सरकारको, किनकि जुन मिनिमम वेजको एडभाइजरी बोर्ड कमिटी हुन्छ त्यसको मुखिया चाहिँ हुन्छ चिफ सेक्रेटरी बेङ्गल सरकारको। अब उनीहरूले मिटिङ घोषणा गर्नुपर्ने, मिटिङ कल गर्नुपर्ने, त्यो गर्नु ढिलाइ गरे यिनीहरूले। सरकारको समस्या के हो? मिनिमम वेज नदिने हो। अनि त्यसले गर्दा अड्केर अड्केर अहिलेसम्म पनि 3 वर्ष भइसक्यो मिनिमम वेज घोषणा गर्दैन सरकारले। फेरि अचानक फेरि यो अन्तरिम वेजहरू घोषणा गर्छ। अन्तरिम वेज यहाँ तपाईँको 17 रुपियाँ 50 पैसा बढेर, 32 रुपियाँ 50 पैसा पर डेदेखि बढेर 150 रुपियाँ भयो। यो हामीले माग गरेको होइनौँ, हामीले अन्तरिम माग गरेको होइनौँ। फेरि यो 18% ग्रोस भन्ने जुन सरकारले बढायो यो पनि हामीले माग गरेको होइनौँ। हामीलाई नसोधी सरकारले यसरी नोटिफिकेसनहरू फ्याँक्छ, 9 रुपियाँ रासिनको बढायो। अब हाम्रो माग चाहिँ मिनिमम वेज किन मागेको भन्दा मिनिमम वेज भनेको चाहिँ कम्तीभन्दा कम्ती हामीलाई दिने, सरकारले कर्मचारीलाई दिने वेज हो। अनि यसमा हाम्रो माग चाहिँ के छ भने मिनिमम वेज डिक्लेयर गर्दाखेरि सरकारले त्यसमा चामल कति खान्छ, के के खान्छ, त्यसको क्यालोरी 27 क्यालोरीको हिसाब दिनुपर्छ। फुडहरूको ग्रिनिस भयो, पल्स भयो, यो राइस भयो, वेट भयो। अनि साथसाथमा 1992मा जुन सुप्रिम कोर्टले भर्डिक्ट दिएको थियो कुनै पनि सेक्टरमा मिनिमम वेज लागू गर्छ भनेदेखि त्यस सेक्टरको त कर्मचारीको नानीहरूको जुन एजुकेसनको खर्च र मेडिकलको खर्च 20% लाएर त्यसमा इन्क्लुड भएको हुनुपर्छ। त्यो स्ट्रक्चर आसाममा बुझाउँदाखेरि चाहिँ तपाईँको यो प्रकारले 351 रुपियाँ 33 पैसा भएको थियो त्यहाँ आसामको सरकारलाई यो बुझाएर सरकारले यो डिक्लेयर गर्दाखेरि त्यहाँ मानेन, त्यहाँ झमेला भयो। अब यहाँ चाहिँ सरकारले 6 तारिक मिनिमम वेज घोषणा गर्छु भनेर मिटिङ बोलायो, 30 तारिक घोषणा गर्छु भने लु ठिकै छ भनेर हामीले भन्यौँ, लु हामी आउँदैछौँ 30 तारिक गयौँ, 6 भएन मिटिङ, मिटिङै भएन, मिटिङ डिफर गरेर फेरि 6 तारिक हामी मिनिमम वेज घोषणा गर्छौँ भन्यो। ल मानिलिउँ हामीले 6 तारिक मिनिमम वेज घोषणा गर्छ सरकारले, ठिकै छ लु भनेर हामीले भन्यौँ। तर सरकारको 6 तारिकको जुन टेबलमा बसियो त्यस टेबलमा सरकारबाट कुनै मिनिमम वेजको कुरै नआउने। यहाँको श्रमिक सङ्गठन, गोजमुमोको श्रमिक सङ्गठन, टिएमसी श्रमिक सङ्गठनले यो 17 रुपियाँ किन दिएन, यो के अरे 18% ग्रोस किन ढिलो गर्यो पो भनिन्छ।
हामी त मिनिमम वेजको मिटिङमा बसेको थियौँ र हाम्रो तर्फबाट चाहिँ सिधै सरकारलाई भन्यौँ, मिनिमम वेजको स्ट्रक्चर तपाईँले प्रेस गर्नुहोस्, ढाँचा। तपाईँले फुडको लागि कति दिएको छ, तपाईँले 72 यार्डको लुगाको लागि, कपडाको लागि कति जोड्नु भएको छ, तपाईँले मेडिकलको कति जोड्नु भएको छ र तपाईँको एउटा ढाँचा दिनुहोस् न। तर सरकारी पक्षबाट चाहिँ 172 रुपियाँ कुनै के के कुरा, 172 रुपियाँ के को हामीले सोध्यौँ, के को, कुन प्रकारको 172 रुपियाँ? एन्टरिम हो कि मिनिमम हो? एन्टरिम हो भने त हामी मान्दैनौँ। यदि एन्टरिमै व्यवस्था गर्नु हो भने 2015देखि आजसम्म यदि यसरी त्रिपार्टाइट बैठक बस्नु हो भनेपछि यति बेला नभएको पनि 190 रुपियाँ हाजिरा भइसक्थ्यो। यही उयसले गर्दा, एग्रिमेन्टले गर्दा रोकिरहेको छ। अन्त हामीले चाहिँ भन्यो, हामीलाई मिनिमम वेजको स्ट्रक्चर दिनुहोस्, तपाईँले के केमा कति कति दिनुहुन्छ भन्दा उहाँहरू फुत्त उठेर जानुभयो। अनि हामीलाई माग्नुभयो, हामीले यो लेखेर पनि दिइहाल्यौँ स्ट्रक्चर। हामीले यसरी हामीले हिसाब साथ दिएको छौँ है। यहाँनिर लेखिएको छ तपाईँको राइस कति लगाएको छ होइन, भेजिटेबल कति छ, सुगर कति लाग्छ, मिल्क कति लाग्छ, सबै जोडेर 7,974, ए 69 रुपियाँ 79, 79 रुपियाँ 94 पैसा हामीले फुडको मात्रै जोडेका छौँ। टोटली जोड्दाखेरि है एउटा महिनामा एउटा श्रमिकलाई 7,194 रुपियाँ 60 पैसा। यो टकटुक हिसाब गरेर हामीले यति डिस्कस गरौँ भनेर गऱ्यौँ, तर सरकार मानेन। प्लस सरकार उठेर गयो मिटिङबाट, सरकार पनि गयो विथ टिएमसीको युनियनको नेताहरू पनि अनि गोजमुमो श्रमिकको युनियनको नेताहरू पनि। अन्त हामीले सरकारलाई भन्यौँ, जबसम्म तपाईँले मिनिमम वेज डिक्लेयर गर्दैन, किनकि आज तपाईँले घोषणा गरेको हो, डिक्लेयर गर्दैन, हामी धरनामा बस्छौँ भनेर उत्तर कन्यामा हामी धरनामा बस्यौँ। करिब 11:30तिर त्यहाँनिर पुलिसबाट पनि चाप भयो, तपाईँहरू यहाँ बस्नु हुँदैन, कुनै के गाडीहरू पनि लिएर बाहिर राखेको रहेछ है। 1 बजीसम्म त्यसरी डिस्कस हुँदा हुँदा जेएलसी आउनुभयो। जेएलसी साहब आएर लु तपाईँहरूले आज उठाइदिनुहोस्, भोलि मिटिङ हुन्छ भनेर हिजोको मिटिङ 7 तारिकको मिटिङ राख्नुभयो। अनि हामीले बडो आशा राखेको थियौँ 7 तारिकको मिटिङमा त कुनै फैसला हुन्छ होला, मिनिमम वेजको स्ट्रक्चर पेस गर्छ होला। तर 7 तारिक मालिक पनि छैन, गायब, सरकार पक्षको मन्त्री छैन, गायब, गोजमुमोको युनियन छँदै छैन, टिएमसीको युनियन फेरि आएको थियो त्यहाँ। त्यहाँ डिस्कस गऱ्यौँ हामीले, जबसम्म स्ट्रक्चर पेस गर्दैन हामी मान्दैनौँ। हाम्रो जुन आन्दोलन छ, यो आन्दोलन जुन छ पहाड तराई डुवर्स लिएर, तराई र डुवर्समा 3 दिन व्यापी बन्द अहिलेसम्म चलिरहेको छ, त्यो रेगुलर हुनेछ है। अनि पहाडमा आज पनि गेट मिटिङ भयो है, धेरै ठाउँमा भयो, मिरिक क्षेत्रमा भयो, सुनादा क्षेत्र, या सिङतामतिर, या सबतिर भयो। यसको फोटोहरू तपाईँहरूकोमा छ पनि, मैले पठाएको छु कति जग्गा है। र श्रमिकहरूले बुझ्नुपर्छ कि यो श्रमिक आन्दोलनलाई कसले अगाडि लाँदैछ र यो मिनिमम वेज चाहिँ किन चाहिएको भनेर श्रमिकले बुझ्नु जरुरी छ।